हामी सबैलाई थाहा छ, अफ्ताब आलम चाहिँ जघन्य आपराधिक घटनामा दोषी ठहर भई जेल सजाय काटिरहेका व्यक्ति थिए।
हजुर हजुर
यस्तो व्यक्तिलाई पार्टीको तर्फबाट राष्ट्रिय सम्मानका साथ स्मरण गर्ने निर्णय काङ्ग्रेस जस्तो पुरानो लोकतान्त्रिक दलको चरित्र सिद्धान्त माथि नै एउटा प्रश्न चिन्ह चाहिँ उब्जिएको छ।
हजुर हजुर हजुर
विशेष गरी लोकतन्त्रमा राजनीतिक दलहरू सत्ताको साधन मात्रै होइनन्, तिनीहरूमा नैतिकता, पारदर्शिता र उत्तरदायित्व भन्ने कुरा पनि हुन्छ।
हजुर हुनुपर्छ हो। हजुर
त्यो हुनुपर्ने बेलामा पछिल्लो समयमा नेपालको राजनीतिक संस्कृतिमा चाहिँ यो राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण चाहिँ यसको प्रवृत्ति चाहिँ खतरनाक रूपमा मौलाइरहेको छ।
हजुर
यो चाहिँ एकदमै विडम्बनाको विषय हो नेपालको राजनीतिमा।
हजुर
र विशेष गरी यस्तो प्रवृत्तिले चाहिँ समाजलाई चाहिँ निकै तपाईँको यो अपराधीको राजनीतिक शक्ति छ भने त्यसले सम्मान पनि पाउँछ, सहानुभूति पनि मिल्छ भन्ने कुरा रह्यो भने जनताको विश्वासमा यसले गहिरो रूपमा आघात पुर्याउँछ।
हजुर हजुर
किनभने जनतालाई यो उत्तरदायी र लोकतान्त्रिक शासनको विषयमा चाहिँ उहाँहरूलाई विश्वास रहँदैन।
हजुर हजुर
र काङ्ग्रेस जस्तो यो लोकतान्त्रिक पार्टीले जो जसरी चाहिँ यो कानुनी दृष्टिले दोषी ठहर भएको व्यक्ति औपचारिक रूपमा चाहिँ यसले जसरी चाहिँ यो पार्टीको मूल मर्म नै लोकतन्त्र, त्यसपछि यसको चाहिँ आधारभूत मूल्य मान्यताको विषयलाई यसले बरखिलाफ हुने काम चाहिँ गर्छ भन्ने पनि मेरो बुझाइ छ यसमा।
हजुर हजुर हजुर
र त्यसै गरी अब यसले चाहिँ यो हिसाबले हेर्दाखेरि चाहिँ कानुनी दृष्टिकोणमा दोषी ठहर भइसकेको व्यक्ति नै यो औपचारिक रूपमा सम्मान दिने, अनि त्यसको त्यो पनि अझ पार्टीको चाहिँ पार्टीले चाहिँ विशेष गरी उहाँलाई जस्तो किसिमले चाहिँ एउटा
हजुर केन्द्र, प्रदेश, जिल्ला होइन पालिका सबै ठाउँमा शोक मनाउने यो 3 दिनसम्म।
मनाउने, अब यस्तो कुरा गर्दाखेरि एउटा यो लोकतन्त्रको नै एउटा अपमान हो, यो मूल्यको नै अपमान हो जस्तो लाग्छ मलाई चाहिँ, होइन।
हजुर हजुर
अब त्यसमा पनि अझ संस्थागत निर्णय गरेरै यसरी जाँदाखेरि अब यो पछिल्लो चरणमा यस्तो प्रवृत्तिले नै यो अपराधको राजनीतिक, अपराध र राजनीतिक त सँगै हिँड्नै सक्दैन नि।
हजुर हजुर
राजनीतिले समाजलाई दिशा दिने हो, अपराधले समाजलाई अन्धकारमा धकेल्ने छ।
हजुर
भनेपछि अब कङ्ग्रेसले समाजलाई दिशा दिने हो कि झन् अन्धकारमा धकेल्ने एउटा कुचेष्टा गरेको हो जस्तो पनि लाग्छ, होइन।
हजुर भन्ने चाहिँ गम्भीर प्रश्न हो। हजुर हो।
अनि अब यो जेनजी आन्दोलन पछाडि हेर्दाखेरि पनि यस्तो प्रवृत्तिको विरुद्ध नै अहिलेको युवाले एक किसिमले विद्रोह गरेको हो।
जस्तै यसरी हजुर
अब पुरानो दलहरूले एक किसिमको आफ्नो एउटा मूल्य, राजनीतिक मान्यता, विचारलाई चाहिँ आत्मसात गरेर जान सकेन भने समाज र अबको पुस्ताले के सिक्छ भन्ने कुरा चाहिँ मूल प्रश्न हो।
हजुर हजुर जस्तै यहाँले अघि पनि भन्नुभयो, खास गरी एउटा जघन्य अपराधमा चाहिँ मुछिएको मानिस जो चाहिँ समाजबाट एक प्रकारले भन्यो भने अपराधी भयो मात्रै होइन र कानुनी रूपमा पनि भइसकेको मानिसको मृत्युप्रति सबैको सद्भाव छ, श्रद्धाञ्जली छ, शोक छ। तथापि एउटा काङ्ग्रेस जस्तो त्यति ठुलो इतिहास बोकेको पार्टीले एउटा अपराधको चाहिँ भारी बोकेको मानिस मृत्यु पछाडि पार्टीमा चाहिँ शोक प्रस्ताव पास गर्ने र पार्टी केन्द्रीय कार्यालयदेखि पालिका तहसम्म चाहिँ यो शोक मनाउने मात्रै होइन, दुईवटा स्थानीय तह त्यहाँ खासै दुई तिनवटा स्थानीय तहले चाहिँ अब क्षेत्र नम्बर 2 का ती पालिकाले पनि सार्वजनिक बिदा नै दिए आइतबार भनेपछि यसले त भोलि अपराध गरेर पनि मर्यो भने पनि यसरी चाहिँ सम्मान पाइँदो रहेछ भन्ने चाहिँ यो मनोविज्ञान र यो संस्कृति बसेन।
यो अफकोर्स यो तपाईँले भन्नुभएको यो एकजना व्यक्तिको केवल मृत्यु मात्रै होइन, यो हामीले व्यक्तिको मृत्युमा हामीले कमेन्ट गरेको भन्दा पनि प्रवृत्ति र राजनीतिक टिपको विषयमा प्रश्न गरेको हो।
हजुर हजुर हो हजुर
र हिजो चाहिँ बीपीले सुरु गर्दाखेरिको कङ्ग्रेसले बोकेको मूल्य आजको मितिमा आइपुग्दा कति चाहिँ त्यो मूल्य मान्यता बचिरहेको छ भन्ने यस्ता तमाम घटना, यो अफ्ताब आलम मात्रै होइन, योभन्दा अगाडिका धेरै भ्रष्टाचारमा मुछिएकाहरू घटनाहरूमा पनि कङ्ग्रेसको यो प्रवृत्ति उस्तै किसिमले चाहिँ देखिरहेको छ।
हजुर हजुर घटनाहरू छन् हो। हजुर हजुर
त्यसले गर्दा अबको समय भनेको त यो मूल्यमा आधारित निष्ठामा, पारदर्शिता, इमान्दारिता, जवाबदेहिताको प्रश्नमा त व्यक्ति मात्रै होइन, पार्टी र संरचनागत रूपमा त्यसरी हिँड्नुपर्ने बेला हो नि त।
हजुर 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 हो
त्यस्तो बेला पनि अहिले अब लोकतन्त्रको सम्मान गर्ने हो भने त राजनीतिक दलहरूले अपराधीलाई प्रोत्साहन गर्ने होइन नि, मूल्य र सत्यताको पक्षमा त्यसको चाहिँ एउटा त्यो लोकतान्त्रिक पद्धतिको विषयमा चाहिँ यो अभ्यास गर्ने हो।
हजुर
सो त्यसले गर्दा काङ्ग्रेस जस्तो पुरानो लोकतान्त्रिक पार्टीले त कम्तीमा आफ्नो चरित्र राम्रोसँग देखाउनु पर्ने थियो।
हजुर हजुर
उहाँलाई शोक मनाउन, शोकको रूपमा उहाँलाई चाहिँ श्रद्धाञ्जली दिन पायो, तर यसरी शोक दिँदै गरेर एउटा उत्सव जस्तो किसिमले चाहिँ जसरी उहाँहरूले गर्नुभयो, यो पद्धतिले चाहिँ आगामी चाहिँ पुस्ताहरू, नयाँ पुस्ताको चाहिँ नयाँ पुस्ताले आगामी दिनमा के सन्देश लिन्छ, अब यो कुरा चाहिँ गम्भीर बहसको विषय चाहिँ उब्जिएको छ र यसले यो सही दिशामा यो निर्णय या यस्तो किसिमको कर्मले लोकतन्त्रलाई बलियो बनाउँदैन भन्ने मेरो विश्वास हो।
हजुर हजुर हजुर। भनेपछि हामी चाहिँ यहाँ व्यक्तिको कुरा भन्दा पनि प्रविधिगत कुरा गरिराख्दाखेरि यसले त पक्कै पनि काङ्ग्रेसको राजनीतिमा एउटा क्षयीकरण त गर्छ होला र प्रश्न त पक्कै उठ्छन् होला। भोलिका दिनमा पनि काङ्ग्रेस चाहिँ जनताको पार्टी हो कि अमुक कुनै अपराधीको संरक्षण गर्ने पार्टी हो भन्ने प्रश्न त उठ्छ होला नि पक्कै पनि।
अब पछिल्लो चरणमा हेर्दाखेरि यो राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरणसँगै यो राजनीतिको नाममा यो भ्रष्टाचार बेथिति बढ्दै जाँदा र त्यसमा राजनीतिक दलहरूले उनीहरूलाई उल्टो कारवाही गर्नुको सट्टा सम्मान गर्ने प्रवृत्ति बढ्दै गयो भने त सचेत जनता, नेपाली जनताले पक्कै कङ्ग्रेस जस्तो पार्टीलाई किन अब उहाँहरूले विश्वास गर्ने भन्ने प्रश्न त एक किसिमको लोकतन्त्रमा विश्वास राख्ने जनताले, एक किसिमको सचेत जनताले उहाँहरूलाई त प्रश्न गर्नुपर्ने बेला चाहिँ छ।
हजुर हजुर हजुर
अब त्यो मलाई लाग्छ प्रश्न पनि गर्नुहुन्छ र यदि उहाँहरूले यस्तै किसिमको प्रवृत्तिहरू पनि कायम गर्दै जानुभयो भने मलाई लाग्दैन कि कङ्ग्रेसले आफ्नो नाम मात्रको लोकतन्त्र र व्यवहारमा चाहिँ उहाँको लोकतन्त्र बिचको धेरै फरक उहाँहरूले आफैले पुष्टाइ गर्दै जानुभएको छ भन्ने कुरा चाहिँ घटना विशेषले पनि देखाउँछ र विगतमा उहाँहरूको कर्मले पनि त्यो कुरालाई चाहिँ पुष्टि गर्ने आधारहरू थुप्रै उहाँले देखाउनु भएको छ।
हजुर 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 हजुर। कमलजी, जस्तै यस अगाडि केही समय अगाडि खास गरी काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि धेरै ठाउँमा खास गरी बालकृष्ण खाँड जो चाहिँ नक्कली भुटानी शरणार्थी काण्डमा चाहिँ जेलमा परेको बेला पनि बालकृष्ण खाँड चाहिँ चाँडै रिहा हुने भनेर एउटा रूपन्देहीको कार्यक्रममा जुन दिएको अभिव्यक्ति पनि निकै विवादित थियो र आलम पनि चाँडै रिहा हुने भन्दै दिएका अभिव्यक्तिहरू थिए। यो हेर्दाखेरि काङ्ग्रेसभित्रै नै यो अपराधीहरूलाई चाहिँ जोगाउनुपर्छ भन्ने यो भाव र यो खालको नियत नै छ कि भनेर हामीले शङ्का गऱ्यो भने कति न्यायोचित हुन्छ?
अब यो घटना विशेषलाई हजुरले भन्दै के अरे हेर्दै जाँदाखेरि चाहिँ कङ्ग्रेसले एकाध व्यक्ति मात्रै नभएर पछिल्लो चरणमा 46 साल पछाडि हेर्ने हो भने यो भ्रष्टाचारको बेचितीको एक किसिमले कङ्ग्रेसले संस्थागत रूपमा त्यसले कहीँ कतै नेताहरूले या शक्ति केन्द्रले त्यसलाई चाहिँ एउटा संरक्षण गर्दै आइरहेको हो भन्ने कुरा प्रष्ट देखिन्छ।
हजुर हजुर हजुर
र त्यसैले गर्दा पछिल्लो चरणमा राजनीतिमा पनि तपाईँको अपराध गर्ने, पैसा कमाउने या त्यो हुनेहरूले चाहिँ त्यो चाहिँ धनगिरी र डनगिरीको चाहिँ एउटा प्रभावमा राजनीतिक बागडोर पुगिरहेछ।
हजुर
सो यो पुग्नुको पछाडि चाहिँ एउटा कुनै न कुनै पनि पार्टीले, कङ्ग्रेस या अरू पनि पार्टीहरूले यसरी तपाईँको यो चाहिँ रुल अफ ल, कानुन र विधिको शासन र पद्धतिलाई नमानेर शक्तिको आडमा अपराधीहरूलाई पनि संरक्षण गर्दै जाँदाले नेपालको राजनीतिक विकृतितिर उन्मुख भएको हो, विकृत भएको हो।
हजुर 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 हजुर
अब यसलाई सच्याउन अझै पनि समय छ, तर मलाई लाग्दैन उहाँहरूको अहिलेसम्मको यो प्रवृत्ति हेर्दाखेरि चाहिँ उहाँहरूको सिद्धान्त र व्यवहारमा चाहिँ आकाश र जमिनको फरक छ र उहाँहरूले होल यो चाहिँ लोकतन्त्रको मूल्य मान्यता, आन्तरिक लोकतन्त्र र लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, विधिको शासन, पारदर्शिता, जवाबदेहिता, यी सबै कुरादेखि राजनीतिक दल र राजनीतिक दलका नेतृत्वहरू चाहिँ विमुख हुँदै गएको हो कि भन्ने कुरा पछिल्लो चरणमा एकदमै त्यसको धेरै रूपमा बाहिरिएको अवस्था हामीले पनि देखिरहेको छौँ।
हजुर हजुर हजुर
यो चाहिँ मुलुकको लागि पनि एउटा दुःखद कुरा हो।
हजुर हजुर। कमलजी, अब अन्तिममा खास गरी मुलुकको जिम्मेवार पार्टी जो लामो इतिहास बोकेको पार्टी भनिएको, देशकै ठुलो विगत प्रतिनिधि सभाको, तर त्यो दलभित्र यस्तो खालका चाहिँ निर्णयहरूले समग्र हाम्रो नेपाली समाजले के सन्देश दिएको छ अन्तिममा, र काङ्ग्रेस यही गतिले अघि बढ्यो भने जनताले विश्वास किन गर्ने भन्ने चाहिँ प्रश्न पनि उठ्छ होला नि।
यो त अफकोर्स अब हजुरले अहिले भन्नुभएको जस्तो अब यसले चाहिँ पछिल्लो चरणमा उहाँहरूले यो अफ्ताब आलमको मात्रै घटना नभएर जसै गरी विगतमा उहाँहरूले दिने विचार, अभिव्यक्ति र एउटा पार्टीको संस्थागत निर्णयलाई हेर्दै जानुभयो भने उहाँहरूले लोकतान्त्रिक मूल्य मान्यतामा धेरै हदसम्म सङ्कुचन पैदा गर्दै जानुभएको छ भन्ने कुरा उहाँहरू सरकारमा हुँदा र बाहिर रहँदा पनि उहाँहरूले त्यस्तो व्यवहारहरू र त्यस्तो चरित्रहरू पनि देखाइराख्नु भएको छ।
हजुर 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 हजुर
र पछिल्लो चरणमा तपाईँले कङ्ग्रेसभित्रकै पनि नेताहरूलाई हेर्न थाल्नुभयो भने उहाँहरूको जीवनशैली, पद्धति, व्यवहार सबै हेर्नुभयो भने त्यो किसिमको तारतम्यता देखिँदैन।
हजुर
र यसले चाहिँ अब सिङ्गो नेपाली समाजलाई एउटा कङ्ग्रेस जस्तो पहिलो ठुलो र पुरानो लोकतान्त्रिक पार्टीको हिसाबले हेर्दाखेरि चाहिँ उहाँहरूको यस्तो चित्र र चरित्र दुइटैमा उहाँहरू पछिल्लो चाहिँ घटनाक्रममा हेर्दाखेरि उहाँहरू सही चाहिँ हिसाबले लोकतन्त्रको चाहिँ अगुवाई गर्न सक्नु भएको छैन र सक्नु हुँदैन भन्ने जस्तो चाहिँ प्रष्टता पनि त्यहाँनिर झल्किन्छ।
हजुर हजुर
र आम नेपालीहरूले पनि अब यस्तो चरित्रप्रति उहाँहरूले एकदमै के भन्छ खबरदारी गर्नुहुन्छ र यो राजनीतिमा राम्रो मान्छे, राम्रो पार्टी र राम्रो सिद्धान्तसँगै चाहिँ राम्रो व्यक्ति छान्ने अभियान पनि अबको नेपाली जनताको चेतले चाहिँ त्यसरी चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ।
हजुर
र यस्तो खराब पात्र र प्रवृत्ति विरुद्ध चाहिँ उहाँहरूको अब सशक्त चाहिँ आवाज या सशक्त भूमिका चाहिँ नेपाली जनताले चाहिँ आफ्नो अब मतदानबाट गर्नुहुन्छ होला या कुनै न कुनै हिसाबले यसको चाहिँ प्रतिकार चाहिँ उहाँहरूले दिनुहुन्छ भन्ने मलाई विश्वास।
हजुर हजुर।